निकाल्ने भयो। धन्यवाद महासचिव दाई। लमजुङ समाज युके अथवा यस समर भेटघाट कार्यक्रमका अध्यक्ष आदरणीय विश्वजङ गुरुङज्यू, यसै जिल्लाको फर्स्ट लेडी आदरणीय शर्मिला गुरुङज्यू, संस्थापक अध्यक्ष आदरणीय चन्द्र गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, आमा समूहको अध्यक्षज्यू, आजको यस कार्यक्रमका संयोजक पूर्णराज गुरुङज्यू, सम्पूर्ण लमजुङ जिल्लाका आदरणीय बुबा मुमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आदरणीय पूर्ण सर आउनु भएको छ, मिलनजी आउनु भएको छ। म यहाँहरू सबैलाई एकमुष्टमा हार्दिक नमन गर्न चाहन्छु र मैले एनआरएनको उपाध्यक्ष र प्रत्याशी अध्यक्ष भएको नाताले म मेरो लमजुङ जिल्ला, मेरो जिल्लाको माटोमा हुर्किएर अन्तर्राष्ट्रिय लेभलमा चर्चित व्यक्तित्व श्रद्धेय डाक्टर शेष घलेज्यूलाई र आदरणीय मुछेन्द्र गुरुङज्यूलाई यो स्टेजबाट सम्झन चाहन्छु। मैले लमजुङ जिल्लाको संस्थापक अध्यक्ष आदरणीय चन्द्र दाईदेखि त्यति बेलादेखि नै म संस्थापक सल्लाहकार भएर आजसम्म मेरो यो प्यारो जिल्लालाई यसरी बेला बेलामा अगाडि आएर सम्बोधन गर्ने अवसर दिनुभएको छ, त्यसप्रति म असाध्यै आभारी छु। र म गैर आवासीय नेपाली सङ्घको जुन उपाध्यक्षकोमा म अगाडि बढेँ त्यति बेला मैले निवर्तमान अध्यक्षज्यूले भनिसक्नुभयो, म त्यसलाई फेरि दोहोऱ्याउन चाहदिनँ। यहाँको माया ममता र सहयोगले म सफल हुन पुगेँ र फेरि पनि मलाई आशा लाग्यो, मैले गरेको कामहरू, मैले भोगेका दुःखहरू 2003 सालदेखि गोर्खाजको इस्युमा र गैर आवासीय नेपाली सङ्घको इस्युमा म आबद्ध हुँदै आएँ र आजसम्म म निरन्तरता हिँडिरहेको छु। मैले यहाँहरूलाई पनि पहिला भनिसकेँ, तर मैले कहिल्यै पनि अध्यक्ष भएर एकैचोटि मैले मास्टर गर्न म यहाँ आइनँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो व्यक्ति राम्रो व्यक्ति मात्र पनि होइन, जो व्यक्ति नेम र फेमको निम्ति एकैचोटि मास्टर गर्न आउनुभएको छ, यहाँहरूले सोचिदिनुहोस्, यहाँहरूले बुझिदिनुहोस्। म अप्पर केजीबाट गैर आवासीय नेपाली सङ्घमा आबद्ध छु। हरेक वर्ष, हरेक महिना, हरेक दिन बिताउँदै आएको छु। जीवनको आधी उमेर मैले संस्थाको निम्ति, समाजको निम्ति समाजसेवी भएर बिताएँ र बाँचेको आधी उमेरको कमाएको आधी पैसा मैले यसरी समाजलाई नै सहयोग गर्ने मेरो बाचा हुन्छ। तर पनि आज 55-56 वर्षको उमेरमा मैले गैर आवासीय नेपाली सङ्घको अध्यक्षको लागि आह्वान गरिरहनु परेको छ। यदि बेलायतमा कामको मूल्याङ्कन हुन्थ्यो भने सायद 14 सेप्टेम्बर आउने थिएन होला। त्यो 14 सेप्टेम्बरभन्दा अगाडि नै अध्यक्षको घोषणा हुन्थ्यो। तर त्यो माहौल, त्यो बुझ्ने कुरा बेलायतमा नभएको हुँदा हामी पाँच पाँचजना प्रत्याशीहरू 14 सेप्टेम्बरको लागि अगाडि बढ्दैछौँ। त्यसैले गर्दा म आदरणीय लमजुङ समाजका आदरणीय बुबा मुमा दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि मलाई तपाईहरूको ऋण दिनुभएको छ, मैले तपाईहरूको दुई दुई पटक ऋण लिइसकिने छु। एक पटक उपाध्यक्षको लागि लिइसकेँ र एक पटक अध्यक्षको लागि मागेको छु। म यहाँहरूसँग अब यो अध्यक्षभन्दा पछाडि म यहाँहरूसँग तपाईँहरूको ऋण लिन आउने छैन। मलाई एक फेर मौका दिनुहोस्। लमजुङको नाम अहिले हामीले राष्ट्रिय गानमा सुनिसक्यौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। ती 100वटा थुङ्गाका मालामा म पनि छु एउटा फुल। मेरो पनि पालो आउनुपर्छ। मैले पनि त्यहाँ अधिनायक गर्न मैले त्यहाँ पनि मेरो प्रतिनिधित्व हुनुपर्छ र त्यति बेला मात्र मेरो देश नेपाल र हामी नेपालीको बिचमा सयौँ थुङ्गा फुलको मालाको अर्थ झल्किनेछ, अर्थ आउनेछ, नत्र त्यो सयौँ थुङ्गा फुलको अर्थ कहीँ पनि देखिने छैन। गर्दाखेरि म आदरणीय लमजुङ समाज युके यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू मेरो सर्वोच्च अदालत हुनुहुन्छ। त्यो अदालतको प्रधान न्यायाधीश निवर्तमान अध्यक्ष बोहत गुरुङले गर्दै हुनुहुन्छ। उहाँले जुन योगदान दिएर लमजुङको नाम अगाडि राख्नु भएको छ, यो एउटा शेरबहादुर सुनारलाई पनि मैले योगदान दिएँ, मैले काम गरेँ भने यो संसारमा बेलायतमा एउटा नमुना हुनेछ। शेरबहादुर सुनार पनि त्यो एउटा फुलको थुङ्गा पनि त्यहाँ आएर सबै फुलमा मिसिएर प्रतिनिधित्व गर्दैछ भन्ने लमजुङको गर्व अगाडि बढाउनु हुनेछ। त्यति बेला लमजुङको नाम पनि मैले आदरणीय शेष घलेज्यूलाई अहिले सम्झिसकेँ होला, मसँग उहाँको जति सम्पत्ति छैन होला, तर म उहाँको आशीर्वाद लिएर उहाँले गरेको भिजन 2020 एन्ड बिहाइन्डलाई सम्झेर म पुरा गर्ने मैले बाचा र अठोट गरेको छु। म तिनै श्रद्धेय व्यक्तिहरूलाई सम्झेर लमजुङको नाम कहिल्यै पछाडि पार्ने छैन। मलाई मौका दिनुहोस्। यति धेरै लमजुङेहरू छौँ, 500 भन्दा बढी मेम्बरहरू छौँ। तपाईँहरूको श्रीमान र श्रीमती मात्रै मेम्बर बनिदिनुहोस्, 1500 हामी मेम्बर बन्न सफल हुन्छौँ। अझै 10 दिन बाँकी छ। हरेक दिन तपाईँहरूले यसलाई सोधिदिनुहोस्। यो एउटा संस्थापक सल्लाहकार लमजुङको लागि यहाँ अगाडि आएर तपाईँहरूसँग मैले फेरि पनि अनुरोध गरिरहेको छु। मैले यो अनुरोध 14 सेप्टेम्बरसम्म यहाँहरूलाई गरिरहनेछु, माइन्ड नगर्नुहोला। र मैले गएको 7 जुलाईमा मेरो घोषणा सभा यहाँहरूले देख्नुभयो, यहाँहरू उपस्थित भइदिनु भयो। मेरो श्रद्धेय पूर्व अध्यक्षज्यूहरू आउनुभयो, अध्यक्षज्यू आउनुभयो, आमा समूह सबै आउनुभयो र त्यो मेरो कार्यकाललाई सफल पारिदिनु भयो। म र मेरो परिवार यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूले त्यति बेलै देख्नुभयो, यहाँहरूले अरूको पनि घोषणा सभा देख्नुभयो होला। यहाँहरूले त्यति बेला सिङ्गो नेपाल त्यहाँ देख्नुभएको थियो। त्यहाँ सबै जात जाति हुनुहुन्थ्यो, तराईका, मधेसका, पहाडका, हामी सबै त्यहीँ थियौँ। अब त्यसलाई बचाउने हामी लमजुङको हातमा छ। त्यसैले गर्दा म आदरणीय लमजुङवासी दाजुभाइ दिदीबहिनीहरू यो अनुरोध गर्न गइरहेको छु, एक खेर मलाई मौका दिनुहोस्। मैले लमजुङको नाम र यहाँहरूले दिएको मलाई सहयोग म त्यसलाई सम्झेर अगाडि बढ्नेछु। र यो आउने 31 जुलाई लास्ट हो मेम्बरसिप बन्ने, त्योभन्दा पछाडि बनेको मेम्बरले भोट हाल्न पाइँदैन। त्यो भित्रमा यहाँहरूले मेम्बर बनिदिनुहोस्। हामीले 31 तारिकभित्रमा बुझाइसक्नुपर्नेछ र 14 सेप्टेम्बरमा भोटिङ डे छ। म फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, स्याटरडेको दिनमा छ, सबैले छुट्टी मिलाउनुहोला। म यहाँहरूको माया र भरोसामा म बेलायतको अध्यक्षमा उठेको छु, यसलाई सफल पारिदिनु हुन पनि फेरि म हार्दिक अनुरोध गर्दछु। र त्यसमा हाम्रो लमजुङको एकजना बहिनी बेसर बस्नुहुन्छ, गोमा पौडेल, उहाँ पनि गैर आवासीय नेपाली सङ्घ सदस्यतामा उठ्नुभएको छ। यहाँहरूले उहाँलाई पनि नबिर्सिनुहोला, म त्यो अनुरोध गर्न चाहन्छु। र मैले यहाँहरूलाई लामो समय लिन चाहदिनँ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, मैले यहाँहरूसँग एकपटक ऋण लिइसकेको छु, मैले चुक्ता गर्न पाइसकेको छैन, फेरि अर्को ऋणको सहयोग मागेको छु, त्यो दिनुहोला र मलाई सफल पारिदिनुहोला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। जय लमजुङ समाज।
धन्यवाद सल्लाहकार शेर सुनारज्यू। यो लाइफ मेम्बरको क्रममा मैले देखिरहेको छु भूपेन्द्र घले आउनुभएको छ होला, पछाडितिर हुनुहुन्छ भने यहाँ अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।